पार्टीमा धेरै टिक्का टिप्पणी अनि भनौँ न भइरहेको छ जुनै पार्टीमा पनि, तर श्रमशक्ति पार्टीमा चाहिँ अलिकति कसैले पद माग्यो भने होइन, तपाईँले फेसबुक स्ट्याटसमा दनक दिइहाल्नुहुन्छ।
हजुर।
यो सत्य बोल्नु कहिलेदेखि तपाईँले यसरी नडराई बोल्नुहुन्छ?
होइन
तपाईँलाई पार्टीबाट थ्रेट आउँदैन?
होइन, मलाई यो म होइन, हाम्रो केन्द्रीय अध्यक्ष नै झुट बोल्नुहुन्न होइन, उहाँ सत्यकै पक्षमा कुरा उठाएर आउनुभएको।
पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले कारवाही गर्दैन? हजुर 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 हजुर
त्यसै कारणले पनि मलाई पार्टीको यथार्थ हाम्रै पार्टीभित्रको पनि होइन, झुटको पनि मैले पर्दाफास गर्नुपर्छ र सत्यलाई पनि स्वीकारेर जानुपर्छ भन्ने मान्छे हो।
हजुर।
र म यस्तो बारेमा चाहिँ मलाई होइन, मेरो भोलि पद जाला के जाला भन्ने डर चाहिँ मलाई छैन।
सर, तपाईँलाई त श्रमशक्ति पार्टीमा त डन पनि भन्दो रहेछ होइन?
डन चाहिँ कसरी भनेको अरे?
2 लाख कि समथिङ 1 लाख तपाईँले पानीको बिल अहिलेसम्म तिर्नै भएको रहेन त, कहिले तिर्नुहुन्छ?
यो कुरा साह्रै राम्रो उठाउनु भयो होइन। यो आरोप हो 2 लाख भन्ने कुरा मैले तिर्न बाँकी छ। हिजो नगर अध्यक्षले के अरे हाम्रो पार्टीको अध्यक्षले नगर प्रमुखको जिम्मेवारीबाट बिदा लिँदै गर्दा त्योभन्दा अगाडि नै मैले निवेदन दिइसकेको छु होइन।
हजुर, ठ्याक्कै कति तिर्नु बाँकी छ सर?
उहाँले
तपाईँले पैसा चाहिँ कति तिर्नु बाँकी?
यो जसले 2-3 लाख भनेर भन्नुभयो नि त, यो त के अरे आरोप हो होइन।
हजुर, भ्रम हो। हजुर
मैले तिर्नुपर्ने 32,000 32,500 त्यस्तै आसपासमा छ होइन, लु 33,000 होला
हजुर हजुर। तर सर विकेशजीहरूको चाहिँ धारा काटिने, तपाईँको चाहिँ नकाटिने?
होइन। यस्तो नि त, यस्तो अब उहाँहरू अवसर पाउन्जेल भनौँ, विकेशजीलाई भन्न खोजिनँ है मैले होइन, हाम्रो इन्द्रजीले काम पाउन्जेल चाहिँ उहाँ के अरे चुपचाप लागेर बस्ने, त्यो बारेमा कुरै नउठाउने, अनि काम पाउन छोडिसकेपछि चाहिँ नपाउँदा चाहिँ उहाँले विरोध गरेर हुन्छ त होइन। मैले पनि गरेँ होला खबरदारी, यो स्थानीय सरकारलाई मैले पनि नगरेको होइन हेर्नुहोस् होइन, तर यो बिना कामको आरोप मात्रै लगाएर त हुँदैन।
हजुर हजुर। नेपालमा भएको पार्टी जति त सबै चारिसक्नु भएको रहेछ नि वडा अध्यक्षज्यू धनबहादुरले त।
मैले ए होला, यता सुन्नु न, एउटा कुरा त्यो चाहिँ पार्टीहरू पनि एक चाहिँ स्वार्थले चलेको हुन्छन् र एउटा राम्रो मान्छेलाई ल्याउन खोज्नु सबैको त्यो इच्छा हुन्छ होइन।
हिजो एमाले हुँदै, काङ्ग्रेस हुँदै, माओवादी हुँदै, एमाले हुँदै। हजुर
उहाँ पनि एउटा राम्रो मान्छे भएको कारणले यो हरेक चारियो भन्ने कुरा आयो होला, त्यो देख्दाखेरि लाग्यो कुरा होला, तर यो मान्छे हाम्रो पार्टीलाई चाहिँ योग्य मान्छे छ है भनेर त्यो पार्टीले पनि लगेको होला नि त, त्यतिकै जानुभएको त होइन।
हजुर हजुर। श्रमशक्ति पार्टीमा प्रवेश गर्न योग्य व्यक्ति धनबहादुर राई।
उहाँ पनि योग्य मान्छे
हिजो धरानमा श्रमदान भइराख्दाखेरि अरू वडा अध्यक्षहरूले विरोध गरिराख्दा एकमात्र वडा अध्यक्ष धनबहादुर राईले चाहिँ पाइप पनि तान्नुभयो नि होइन, कोका 1 2 मा।
हो एकदम।
के अब श्रमशक्ति पार्टीबाट भावी मेयर धनबहादुर राई हो त?
अब त्यसै पनि नभनौँ होइन, अब पार्टीले जे निर्णय गरेर होइन, त्यहाँ पार्टीकोले चाहिँ नगर अध्यक्ष उठाउनु मात्रै ठुलो कुरा होइन क्या, जित्नु पनि ठुलो कुरा हो नि त
हजुर। कतिको क्यापेबल हुनुहुन्छ प्रश्न बताइदिनु न।
होइन। उहाँ एउटा वाडा चलाएर आएको मान्छे हो, क्यापेबल उहाँ हुनुहुन्न भन्ने कुरा त हुँदै हुँदैन।
हजुर हजुर
र पनि अब त्यतिखेरै हामीले के विचार गर्नुपर्छ क्या भन्दाखेरि के अरे उहाँ क्यापेबल त त्यसै पनि हुनुहुन्छ, तर अब त्यो हाम्रो पनि मासले त
हजुर। तपाईँले छातीमा हात राखेर भन्नु सक्नुहुन्छ अबको श्रमशक्ति पार्टीबाट धरानको भावी मेयरमा धनबहादुर राई भनेर भन्नु सक्नुहुन्छ?
निर्णय गर्नुपर्छ। म यता सुन्नुहोस् त, पार्टीले टिकट दिन, मैले भनिनँ पार्टीले टिकट दिन र उठाउनु मात्रै ठुलो कुरा होइन क्या, जनचाहना के छ त्यो बुझ्नुपर्छ
हजुर। तपाईँले भनेअनुसार लोकप्रियता छैन धनबहादुर राई, जित्ने सम्भावना हुनेहरूलाई मात्रै टिकट दिन्छ होला नि त होइन सर?
होइन। लोकप्रियता उहाँको एकदमै छ होइन, एकदम छ, एकदम छ, तर जो जित्छ उसैले चाहिँ पाउनुपर्छ भन्छु है म, जसको जित्ने सम्भावना छ उसले पाउनुपर्छ भन्छु
हजुर। तर तपाईँहरूको पार्टीलाई त अब धरानमा धक्का लाग्छ भन्छ नि सर।
होइन। त्यो आरोपीहरूले लगाउनु स्वाभाविक हो त। यता सुन्नु न, अहिले जो कराएका छन् ती डराएका छन्, त्यो कारणले पनि उहाँहरूको आरोप प्रत्यारोप त चल्नु स्वाभाविकै हो, यसलाई हामीले अन्यथा लिनै मिल्दैन।
हजुर। फागुन 21 को साङ्गे भनौँ न चुनावमा अब केन्द्रमा त साङ्गे सांसद भएर त हर्क साम्पाङ गइहाल्छ, दुई मात्रै छैन। क्रेज पनि धरानमा अहिले माटोकै देख्छु जताततै।
हजुर हजुर।
तर पनि त स्थानीय सरकारमा त धरानका एकदमै हुनहार युवा उद्यमी अरबपति निना चन्द्र राईले स्थानीय सरकारमा स्वतन्त्र मेयर उठ्दैछ। अनि तपाईँहरूलाई को टिममा कोही छ त निना चन्द्र सर जस्तो व्यक्तिलाई दम्ब दिनु सक्ने?
होइन, उहाँले अरबपति मात्रै भएर टिकट पाउनुपर्छ र चुनाव जित्नुपर्छ भन्ने कुरा होइन।
स्वतन्त्रबाट हो नि सर उहाँ त, तपाईँहरूको पार्टीमा आउनै चाहनु भएको छैन नि।
हो, स्वतन्त्रबाट हुनुहुन्छ, तर उहाँको विचार राम्रो छ र जनताले मन पराइदिनु भयो भने त उहाँ त त्यसै मेयर त हुनु सक्नुहुन्छ, होइन?
हजुर।
हो नि त। हिजो पनि हर्क साम्पाङको विचारलाई मन पराएर जनताले मेयर बनाएको हो नि त, होइन?
तर हिजो हर्क साम्पाङज्यूले जताततै कार्यक्रममा मैले त टेम्पूमै भाषण गरेर धरान जस्तो ठाउँको, धरानको महानगरपालिका जस्तो ठाउँको चाहिँ मेयर पद नगर प्रमुख जिते भनेर बोल्नुहुन्छ नि, तर ठुलो टिम त निना चन्द्र सरहरूको रहेछ त होइन र?
होइन, त्यो के भन्दाखेरि एउटा सहयोगको उसमा चाहिँ उहाँ धेरै अब्बल मान्छे हुनुहुन्छ, होइन?
हजुर
हामीले बिर्सनै नसक्ने मान्छे हो है निना चन्द्रजी, होइन?
हजुर।
त्यो भएको कारणले सहयोग सबैको छ। हेर्नुहोस्,
कतिको सत्य हो? हर्क साम्पाङले निना चन्द्रलाई हप्तामा एकचोटि, दुईचोटि, तिनचोटि भेट्छ अरे अहिले पनि।
होइन, यो त अब साथी हो, विगतको साथी हो र धेरै सहयोग गरेर आउनु भएको पनि हो। उहाँलाई नसम्झिने भन्ने कुरा हुँदै हुँदैन,
तपाईँहरूको श्रम संस्कृति पार्टीमा निना चन्द्र सर किन आउनु सक्नु भएन?
होइन? त्यो चाहिँ उहाँको कमजोरी भन्छु, किन आउनु भएन भन्ने चाहिँ उहाँको कमजोरी हो, हेर्नुहोस् है। तर आउनुपर्ने मान्छे चाहिँ हो उहाँ।
तपाईँहरूको पार्टीले धरानमा अब भनौँ न संस्कृति पार्टीले मेयर जित्ने सम्भावना कतिको छ सर?
अब राम्रो मान्छे हामीले दिन सक्यौँ भने सम्भावना प्रबल छ, तर राम्रो मान्छे दिनु पर्यो।
नगर अध्यक्ष दिनेश राईले के भन्नुहुन्छ? मलाई मेयरको टिकट दिएन भने म दम्ब देखाउँछु भन्नुहुन्छ, के भन्नु खोज्नु भएको त?
होइन, त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन। किनभने त्यतिखेर सबैले अब हामी चुनाव उहाँलाई उठाउँदा कुन चाहिँ क्यान्डिडेटलाई उठाउँदा जित्छौँ, त्यो सम्भावनालाई हेरेर मात्रै के अरे ऊ गर्नुपर्छ, दिनुपर्छ।
हजुर हजुर। तर ठ्याक्कै भन्नुहोस् है सर, सिधा प्रश्न सिधा एन्सर। तपाईँहरूको संस्कृति पार्टीबाट धरान नगरको लागि मेयर पदमा धनबहादुर राई वडा अध्यक्षलाई उठाउनु भयो भने निना चन्द्र दाई चाहिँ स्वतन्त्रबाट उठ्दै हुनुहुन्छ, कसको जित होला त? तपाईँले धनबहादुरलाई भोट हाल्नुहुन्छ कि निना चन्द्रलाई?
अब अहिले नै त्यो भइसकेको छैन। एउटा इच्छा आकाङ्क्षा जाहेर गर्न जसले पनि पाउँछ, हेर्नुहोस्।
पाउँछ कि सर? तर पटक पटक तपाईँहरूको केन्द्रीय अध्यक्षले तपाईँहरूको पार्टीमा ल्याउनु खोज्दा पनि त निना सर मान्नु भएन नि त, आफ्नै दमले म मेयर जित्छु भन्ने त छ नि त उहाँहरूको टिममा।
अब यसमा चाहिँ के भन्छु भन्दाखेरि म निना चन्द्रजी, होइन, अहिले जोसुकै आए पनि सबैभन्दा राम्रो मान्छे, होइन?
हजुर
तर मैले मेरो पार्टीमा हुँदै गर्दा मैले मेरो पार्टीको राम्रो क्यान्डिडेटलाई नै भन्नुपर्ने चाहिँ हुन्छ, होइन?
हजुर।
तर अब अहिले नै पनि त को को भन्ने कुरा त छैन, यो मान्छे आउनुपर्छ भनेर हामीले सबैले नाम त दिने होला नि त,
तपाईँहरूको पार्टीमा नि सर मेयर पदको लागि चर्चा परिचर्चा पाएको भनेको त धनबहादुर राई त हो।
होइन? उहाँलाई एमालेको वडा अध्यक्ष, उहाँ हाम्रो पार्टीमा आउँदै हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्दैछौँ र भोलिको भावी उम्मेदवार पनि हो भन्ने कुरा छ, होइन?
हजुर। तपाईँले त यहीँनिर हार स्वीकार सक्नुभयो कि धनबहादुर भन्दा बेस्ट त निना नै भन्ने सम्भावना आइसक्यो नि तपाईँको।
एउटा कुरा तपाईँले भनेको कुरा एकदम यो चाहिँ फेरि यो मेरो पार्टीमा उहाँ आउनु भएन, होइन? हामी त सकेसम्म अझै पनि ल्याएर उहाँलाई नै उठाउनुपर्छ भन्छु म चाहिँ,
हजुर। तर निना सरले तपाईँहरूको पार्टीमा आउनै मान्नु चाहनु भएन, स्वतन्त्रैबाट मेयर उठ्छु भन्नु हो।
होइन? यदि कोही धरानको मेयर भएर लड्छु, होइन, भन्छ भने उहाँ स्वतन्त्रबाट आएर म धराने जनताको लागि काम गर्छु भन्नुहुन्छ भने त सबैभन्दा उत्तम उपाय के अरे विकल्प पनि हो एउटा, होइन?
हजुर। सेवा गर्छु भन्नु। हजुर हजुर हजुर
जो आए पनि धराने जनताकै लागि गर्ने हो, होइन?
हजुर हजुर हजुर।
अहिले देखिएको चाहिँ निना चन्द्रजी पनि हो है।
सर ग्रिन अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य। सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद। म पूर्ण गहतराज।
तपाईँ त एकदमै भनौँ न तपाईँको चर्चा परिचर्चाले आकाश चुमेको छ नि सर।
चर्चा परिचर्चाले आकाश सायद चुमेको होला कि जस्तो पनि लाग्छ मलाई। अब मलाई पनि यो मेरा केही कमी कमजोरीहरू अगाडि ल्याएर हाइलाइट गराइदिनेहरू पनि हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु।
हजुर। सर तपाईँ अलिकति भाग्यमानी नेतामा पर्नुहुन्छ होइन, समानुपातिकमा पनि पर्नु भएको छ।
मलाई पनि त्यस्तै लाग्छ, परेको छ।
तपाईँ यो चोटि अब सांसद भवन छिर्दै हुनुहुन्छ।
सायद जनताको मत भरपुर रूपले, होइन, हामी हाम्रो श्रम संस्कृति पार्टीलाई आयो भने सम्भावना प्रचुर मात्रामा छ।
हजुर हजुर। सर हामी अहिले वास्तवमा भन्नुपर्दा यस्तो होइन, पवित्र मन्दिरमा छौँ।
हजुर,
अब जे भने पनि तपाईँलाई कस्तो लाग्छ फागुन 21 पछि श्रम संस्कृति पार्टीले कति सिट ल्याउला त सर?
अब त्यो तपाईँले भन्दै गर्दा मलाई पनि अब के लाग्छ भन्दाखेरि अब जनताको हातमै छ, जनता जनार्दन हुन् होइन।
हजुर हजुर।
र पनि यसो हामीले देख्दै गर्दा चाहिँ हामी राम्रै मत अथवा के अरे सिट ल्याउँछौँ भन्ने छ।
यसो गेस गर्दाखेरि के दोस्रो तेस्रो पार्टी बन्ने सम्भावना कतिको छ भन्नु खोजेको सर मैले? घुमाएर नबोल्नु न, तपाईँले प्रश्न बताइदिनु।
अहिलेकै अवस्थामा हामी लगभग पहिलो पार्टी त नभनौँ, हामी तेस्रोमासम्म आउँछौँ कि भन्ने चाहिँ मलाई लागेको छ।
प्रधानमन्त्री बन्नुको लागि तपाईँहरूले पनि होइन गोटी चाल्ने सम्भावना धेरै छ।
हजुर, एकदम एकदम छ यो चाहिँ।
केही तपाईँहरूका पार्टीका साथीहरूले त भन्नुहुन्छ श्रम संस्कृति पार्टी बिना सरकारै बन्न सक्दैन भनेर पनि धम्की पनि दिनुहुन्छ।
अब एउटा हाम्रो के अरे अध्यक्षज्यूले जे अभिव्यक्तिहरू दिइराख्नु भएको छ, हामी नै यो देशको प्रधानमन्त्रीको योग्य पार्टी भएर जानेछौँ र योग्य उम्मेदवार पनि हुँ भन्दै हुनुहुन्छ। यो वास्तवमा ठिक हो होइन। तर अब जनताले होइन हामीलाई त्यहाँ कसरी पठाउँछन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन।
हजुर
भन्नु त अब हामी श्रम संस्कृति पार्टी यो नवउदयमान पार्टीलाई लिएर जाँदै गर्दा हामी कमजोर छौँ, यो छौँ भन्ने त कसैको पनि हुँदैन र भन्नु पनि हुँदैन।
हजुर
हामी जित्छौँ होइन, हामी सरकारको प्रतिनिधित्व के अरे सञ्चालन, सरकार सञ्चालन गर्ने गरी जाँदैछौँ भनेरै भन्नुपर्छ हामीले होइन।
हजुर हजुर हजुर
तर भोलि जनताको मतलाई होइन हामीले जे आउँछ त्यसलाई स्वीकारेर जाँदै गर्दाखेरि अब
हजुर। सर यो वास्तवमा भन्नुपर्दा तपाईँहरूको पार्टीमा चाहिँ अलिकति हर्क साम्पाङलाई विरोध गर्ने बित्तिकै केन्द्रीय सदस्य पाइन्ने हो?
त्यस्तै त्यस्तै पनि पो देखिन्छ कि भने जस्तो, तर त्यस्तो हुँदैन। विरोध गर्ने बित्तिकै त्यो पार्टी।
तपाईँले त हिजो हर्क साम्पाङ अभियन्ता हुँदादेखि सघाउनु भएको साथी हो, त्यसमा मैले भन्नुपर्ने भन्दाखेरि दुई मात्रै छैन।
हजुर हजुर हजुर,
तर अहिले जति पनि साथीहरू आउनुहुन्छ हर्क साम्पाङ मुर्दाबाद भन कि भोलिपल्ट केन्द्रीय सदस्य, खास के हो यो? अलिकति सिस्टम बनिसकेको छैन हो?
होइन यो सिस्टम होइन, यो भनौँ न कसैलाई त्यो लागेको होला, त्यस्तो चाहिँ हुँदैन है। हाम्रो अध्यक्षज्यूबाट त्यो हुँदैन होइन।
हजुर
किन उहाँ त चोरलाई चोर भन्नु पाउनुपर्छ, बरु मलाई नहोस् भन्ने खालको उहाँ हुनुहुन्छ कि उहाँ एउटा सच्चा बोल्ने मान्छे, उहाँ झुट बोल्नुहुन्न जहाँसम्म हामीलाई लागेको छ र हामीले साथ दिएको पनि त्यसरी हो होइन।
हजुर
हेर्न त धेरैलाई हेऱ्यो नि त।
हजुर हजुर।
अब त्यो जुन कुरा छ त्यो पनि एक खालको आरोप चाहिँ होला होइन।
सर पार्टीमा धेरै टिक्का टिप्पणी अनि भनौँ न भइरहेको छ जुनै पार्टीमा पनि, तर श्रमशक्ति पार्टीमा चाहिँ अलिकति कसैले पद माग्यो भने होइन तपाईँले फेसबुक स्ट्याटसमा दनक दिइहाल्नुहुन्छ।
हजुर,
यो सत्य बोल्नु कहिलेदेखि तपाईँले यसरी नडराई बोल्नुहुन्छ?
होइन
तपाईँलाई पार्टीबाट थ्रेट आउँदैन?
होइन, मलाई यो म
पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले कारवाही गर्दैन?
होइन, हाम्रो केन्द्रीय अध्यक्ष नै झुट बोल्नुहुन्न होइन, उहाँ सत्यकै पक्षमा कुरा उठाएर आउनुभएको।
हजुर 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 हजुर
त्यसै कारणले पनि मलाई पार्टीको यथार्थ हाम्रै पार्टीभित्रको पनि होइन झुटको पनि मैले पर्दाफास गर्नुपर्छ र सत्यलाई पनि स्वीकारेर जानुपर्छ भन्ने मान्छे हो।
हजुर।
र म यस्तो बारेमा चाहिँ मलाई होइन मेरो भोलि पद जाला के जाला भन्ने डर चाहिँ मलाई छैन।
सर तपाईँलाई त श्रमशक्ति पार्टीमा त डन पनि भन्दो रहेछ होइन?
डन चाहिँ कसरी भनेको अरे?
2 लाख कि समथिङ 1 लाख तपाईँले पानीको बिल अहिलेसम्म तिर्नै भएको छैन, त कहिले तिर्नुहुन्छ?
यो कुरा साह्रै राम्रो उठाउनु भयो होइन। यो आरोप हो 2 लाख भन्ने कुरा मैले तिर्न बाँकी छ। हिजो नगर अध्यक्षले के अरे हाम्रो पार्टीको अध्यक्षले नगर प्रमुखको जिम्मेवारीबाट बिदा लिँदै गर्दा भन्दा त्योभन्दा अगाडि नै मैले निवेदन दिइसकेको छु होइन।
हजुर।
उहाँले के
ठ्याक्कै कति तिर्नु बाँकी छ सर तपाईँले पैसा चाहिँ कति तिर्नु बाँकी?
यो जसले 2-3 लाख भनेर भन्नुभयो नि त, यो त के अरे आरोप हो होइन।
हजुर भ्रम हो। हजुर
मैले तिर्नुपर्ने 32,000 32,500 त्यस्तै आसपासमा छ होइन, लु 33,000 होला
हजुर हजुर। तर सर विकेशजीहरूको चाहिँ धारा काटिने, तपाईँको चाहिँ नकाटिने।
होइन। यस्तो नि त, यस्तो अब उहाँहरू अवसर पाउन्जेल भनौँ, विकेशजीलाई भन्न खोजिनँ है मैले होइन, हाम्रो इन्द्रजीले काम पाउन्जेल चाहिँ उहाँ के अरे चुपचाप लागेर बस्ने, त्यो बारेमा कुरै नउठाउने, अनि काम पाउन छोडिसकेपछि चाहिँ नपाउँदा चाहिँ उहाँले विरोध गरेर हुन्छ त होइन। मैले पनि गरेँ होला खबरदारी, यो स्थानीय सरकारलाई मैले पनि नगरेको होइन हेर्नुहोस् होइन। तर यो बिना कामको आरोप मात्रै लगाएर त हुँदैन नि त।
हजुर हजुर। हिजो हर्क साम्पाङ भनौँ न नगर पिता भइन्जेल त तपाईँ पावरबाट बाँच्नुभयो, अहिले त आएन्द्र बेगा हुनुहुन्छ।
हुनुहुन्छ त, हुनुहुन्छ। म तिर्न तयारी पनि गरिराखेको छु होइन, म तिर्छु।
हजुर हजुर
तर अहिले त यो चुनावमा ऊ गरिराखेको छु भनौँ न, अलिकति ऊ भइराखेको छैन के अरे तिर्न त म रेडी छु, जतिखेर पनि तिर्छु होइन।
हजुर।
त्यतिखेर चाहिँ टिप्पणी उठाउनु पर्छ भन्ने कुराले मात्रै ढिलो भएको हो।
सर वास्तवमा भन्नुपर्दा आएन्द्र विक्रम बेगा अहिले नगर प्रमुख भइराख्दा पनि तपाईँलाई त्यस्तो कारबाही चलेन है?
हजुर, होइन, अस्ति एकजना साथीहरूले यता सुन्नु न, होइन मलाई कारवाही गर्नुपर्ने कारण चाहिँ के छ, मैले तिर्दिनँ भनेको छुइनँ, होइन होइन, त्यो त एकदम परेको म तिर्न तयार छु, मैले त्यो सबै गरी पनि सकेको छ होइन।
तपाईँ सत्ता र पावरमा त्यति धेरै दम्ब राख्नुहुन्छ, तिर्नु पर्यो नि त सर, साउबेच तिर्नु पर्यो तपाईँले त। हजुर,
म त अहिले यो चुनावको कारण कता कता कुदिराखेको भएको कारणले मात्रै न, त्यतिखेर चाहिँ हो भने म तिरिसकेकै थिएँ, त्यो टिप्पणी उठाउनु पर्छ भन्ने कारणले गर्दा मात्रै 2-4 दिन ब्याक भएको। अब यो तुरुन्त म तिरिहाल्छु नि।
तपाईँलाई हेर्दाखेरि एउटा उदाहरण दिन चाहन्छु, हर्क साम्पाङसँग हिँड्नेले त पैसै नतिर्नु पर्ने रहेछ होइन?
होइन, त्यस्तो चाहिँ होइन, होइन हामीले भनेको के मात्रै हो भने हिजो हर्क साम्पाङ त्यहाँ स्थानीय सरकार को जिम्मेवारी उहाँले लिए र बस्दै गर्दा पनि हामीले के भनेको मात्रै हो भने हिजो हामी आन्दोलन गरेर आयौँ यसैको विषयमा होइन, हामीले उपभोग गरेको पानीको बिल हामीले तिर्नुपर्छ, तर हामीले स्थानीय अथवा पानी को हामीले त्यो के अरे जुन रहेका ऊहरू छन् त्यसको जरिमाना मात्रै नलागोस् भनेको न हो हामीले।
हजुर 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 हजुर, जरिवानामा चाहिँ नलागोस्, रकम चाहिँ तिर्ने जति।
तिर्ने हो, तिर्ने, खाएको त तिर्नुपर्छ नि।
हजुर सर, अब म अर्को प्रश्न तपाईँलाई राख्न चाहन्छु। तपाईँहरूको पार्टीमा त होइन मुद्दा लागेका दलाल माफियाहरूलाई त ठाउँ छैन नि होइन?
होइन, त्यो छैन, वास्तवमा कुनै पनि पार्टीमा त्यो हुनु हुँदैन होइन, त्यो एकाध उसमा हुन्छ पनि होइन, तर हजुर
हजुर हजुर हजुर हजुर। तर सर आज तपाईँहरूले यहाँ भानुचोकमा होइन आम सभा गरिराख्नु भएको छ आज
हजुर हजुर
फागुन 15 गते बृहत रूपमा तपाईँहरूको आज आम सभा छ।
हजुर
लेटाङसम्म पनि तपाईँहरूको गाडी धरानबाट जाने भन्ने हिजो लेटाङका केही मित्रहरूले मलाई फोन गरेर सूचना दिइसकेको छ।
हजुर
पूर्वको प्राय सबै ठाउँबाट तपाईँहरूको आज यहाँ कार्यकर्ता भेला हुने रहेछ आम सभा। अब श्रमशक्ति पार्टीको फेरि केन्द्रीय अध्यक्ष पनि त धरानकै चर्चित पूर्व मेयर हर्क साम्पाङै हुनुहुन्छ।
हजुर हजुर।
उहाँको ठाउँमा आज धुमधामको साथ तपाईँहरूले आम सभा गर्दै हुनुहुन्छ। धरान 4का चर्चित वडा अध्यक्षज्यू आज धनबहादुर राईले आज पार्टी प्रवेश गर्दै हुनुहुन्छ। के उहाँ तपाईँहरूको पार्टीमा आउनु योग्य व्यक्ति हो?
होइन, उहाँ एउटा नितान्त कम्युनिस्ट भारको मान्छे हुनुहुन्छ होइन, उहाँ कम्युनिस्ट विचारको मान्छे हुनुहुन्छ र उहाँ रहिरहेको पार्टी पनि कम्युनिस्ट नै हो होइन।
हजुर हजुर हजुर
त्यो हुँदै गर्दा कतिपय कुराहरू हामी कम्युनिस्टभित्र छैनौँ कि भन्ने लागेको हुनसक्छ उहाँलाई है।
हजुर हजुर।
त्यो कारणले उहाँ आउनु स्वाभाविक हो र आउनुपर्छ उहाँ जतिको मान्छे, बुझ्नु।
सर, तर नेपालमा भएको पार्टी जति त सबै चारिसक्नु भएको रहेछ नि वडा अध्यक्षज्यू धनबहादुरले त।
मैले ए होला, यता सुन्नु न, एउटा कुरा त्यो चाहिँ पार्टीहरू पनि एक चाहिँ स्वार्थले चलेको हुन्छन् र एउटा राम्रो मान्छेलाई ल्याउन खोज्नु सबैको त्यो इच्छा हुन्छ होइन।
हिजो एमाले हुँदै, काङ्ग्रेस हुँदै, माओवादी हुँदै, एमाले हुँदै। हजुर हजुर
उहाँ पनि एउटा राम्रो मान्छे भएको कारणले यो हरेक चारियो भन्ने कुरा आयो होला, त्यो देख्दाखेरि लागेको कुरा होला, तर यो मान्छे हाम्रो पार्टीलाई चाहिँ योग्य मान्छे छ है भनेर त्यो पार्टीले पनि लगेको होला नि त, त्यतिकै जानुभएको त होइन।
हजुर हजुर। श्रमशक्ति पार्टीमा प्रवेश गर्न योग्य व्यक्ति धनबहादुर राई।
उहाँ पनि योग्य मान्छे हो।
हिजो धरानमा श्रमदान भइराख्दाखेरि अरू वडा अध्यक्षहरूले विरोध गरिराख्दा एकमात्र वडा अध्यक्ष धनबहादुर राईले चाहिँ पाइप पनि तान्नुभयो नि होइन कोका 1 2 मा।
हो एकदम।
के अब श्रमशक्ति पार्टीबाट भावी मेयर धनबहादुर राई हो त?
अब त्यसै पनि नभनौँ होइन, अब पार्टीले जे निर्णय गरेर होइन, त्यहाँ पार्टीकोले चाहिँ नगर अध्यक्ष उठाउनु मात्रै ठुलो कुरा होइन क्या, जित्नु पनि ठुलो कुरा हो नि त
हजुर। कतिको क्यापेबल हुनुहुन्छ प्रश्न बताइदिनु न।
होइन। उहाँ एउटा वाडा चलाएर आएको मान्छे हो, क्यापेबल उहाँ हुनुहुन्न भन्ने कुरा त हुँदै हुँदैन।
हजुर हजुर
र पनि अब त्यतिखेरै हामीले के विचार गर्नुपर्छ भन्दाखेरि के अरे उहाँ क्यापेबल त त्यसै पनि हुनुहुन्छ, तर अब त्यो हाम्रो पनि मासले त
हजुर। तपाईँले छातीमा हात राखेर भन्नु सक्नुहुन्छ अबको श्रमशक्ति पार्टीबाट धरानको भावी मेयरमा धनबहादुर राई भनेर भन्नु सक्नुहुन्छ?
निर्णय गर्नुपर्छ। म यता सुन्नुहोस् त, पार्टीले टिकट दिन, मैले भनिनँ पार्टीले टिकट दिन र उठाउनु मात्रै ठुलो कुरा होइन क्या, जनचाहना के छ त्यो बुझ्नुपर्छ
हजुर। तपाईँले भनेअनुसार लोकप्रियता छैन धनबहादुर राई, जित्ने सम्भावना हुनेहरूलाई मात्रै टिकट दिन्छ होला नि त होइन सर?
होइन। लोकप्रियता उहाँको एकदमै छ होइन, एकदम छ, एकदम छ, तर जो जित्छ उसैले चाहिँ पाउनुपर्छ भन्छु है म, जसको जित्ने सम्भावना छ उसले पाउनुपर्छ भन्छु
हजुर। तर तपाईँहरूको पार्टीलाई त अब धरानमा धक्का लाग्छ भन्छ नि सर।
होइन। त्यो आरोपीहरूले लगाउनु स्वाभाविक हो त। यता सुन्नु न, अहिले जो कराएका छन् ती डराएका छन्, त्यो कारणले पनि उहाँहरूको आरोप प्रत्यारोप त चल्नु स्वाभाविकै हो, उसलाई हामीले अन्यथा लिनै हुँदैन।
हजुर। फागुन 21 को साङ्गे भनौँ न चुनावमा अब केन्द्रमा त साङ्गे सांसद भएर त हर्क साम्पाङ गइहाल्छ, दुई मात्रै छैन। क्रेज पनि धरानमा अहिले माटोकै देख्छु जताततै।
हजुर,
तर पनि त स्थानीय सरकारमा त धरानका एकदमै हुनहार युवा उद्यमी अरबपति निना चन्द्र राईले स्थानीय सरकारमा स्वतन्त्र मेयर उठ्दैछ, अनि तपाईँहरूलाई को टिममा कोही छ त निना चन्द्र सर जस्तो व्यक्तिलाई दम्ब दिनु सक्ने?
होइन, उहाँले अरबपति मात्रै भएर टिकट पाउनुपर्छ र चुनाव जित्नुपर्छ भन्ने कुरा होइन।
स्वतन्त्रबाट हो नि सर उहाँ त, तपाईँहरूको पार्टीमा आउनै चाहनु भएको छैन नि।
हो, स्वतन्त्रबाट हुनुहुन्छ, तर उहाँको विचार राम्रो छ र जनताले मन पराइदिनु भयो भने त उहाँ त त्यसै मेयर त हुनु सक्नुहुन्छ, होइन?
हजुर।
हो नि त। हिजो पनि हर्क साम्पाङको विचारलाई मन पराएर जनताले मेयर बनाएको हो नि त, होइन?
तर हिजो हर्क साम्पाङज्यूले जताततै कार्यक्रममा मैले त टेम्पूमै भाषण गरेर धरान जस्तो ठाउँको, धरानको महानगरपालिका जस्तो ठाउँको चाहिँ मेयर पद नगर प्रमुख जिते भनेर बोल्नुहुन्छ नि, तर ठुलो टिम त निना चन्द्र सरहरूको रहेछ त होइन र?
होइन, त्यो के भन्दाखेरि एउटा सहयोगको उसमा चाहिँ उहाँ धेरै अब्बल मान्छे हुनुहुन्छ, होइन?
हजुर
हामीले बिर्सनै नसक्ने मान्छे हो है निना चन्द्रजी, होइन?
हजुर।
त्यो भएको कारणले सहयोग सबैको छ, हेर्नुहोस्।
कतिको सत्य हो? हर्क साम्बाङले निना चन्द्रलाई हप्तामा एकचोटि, दुईचोटि, तिनचोटि भेट्छ अरे अहिले पनि।
होइन, यो त अब साथी हो, विगतको साथी हो र धेरै सहयोग गरेर आउनु भएको पनि हो, उहाँलाई नसम्झिने भन्ने कुरा हुँदै हुँदैन।
तपाईँहरूको श्रम संस्कृति पार्टीमा निना चन्द्र सर किन आउनु सक्नु भएन?
होइन, त्यो चाहिँ उहाँको कमजोरी भन्छु, किन आउनु भएन भन्ने चाहिँ उहाँको कमजोरी हो, हेर्नुहोस् है। तर आउनुपर्ने मान्छे चाहिँ हो उहाँ।
तपाईँहरूको पार्टीले धरानमा अब भनौँ न संस्कृति पार्टीले मेयर जित्ने सम्भावना कतिको छ सर?
अब राम्रो मान्छे हामीले दिन सक्यौँ भने सम्भावना प्रबल छ, तर राम्रो मान्छे दिनु पर्यो।
तपाईँहरूले हेरिराखेको व्यक्ति को हो त तपाईँहरूको पार्टीमा अहिले?
अब यसै पनि नभनौँ होइन, अब अहिले हाम्रो पार्टीभित्र आउँदै गर्दा अहिले 4 नम्बरका अध्यक्ष जो आउँदै हुनुहुन्छ होइन, उहाँलाई पनि हाम्रैभित्र रहेर बस्दै गर्दा उहाँलाई पनि हेरे होला।
हजुर हजुर।
अब हाम्रै नगर अध्यक्षको पनि इच्छा आकाङ्क्षा र केहीले हेरे होला।
नगर अध्यक्ष दिनेश राईले के भन्नुहुन्छ? मलाई मेयरको टिकट दिएन भने म दम्ब देखाउँछु भन्नुहुन्छ, के भन्नु खोज्नु भएको त?
होइन, त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन, किनभने त्यतिखेर सबैले अब हामी चुनाव उहाँलाई उठाउँदा कुन चाहिँ क्यान्डिडेटलाई उठाउँदा जित्छौँ त्यो सम्भावनालाई हेरेर मात्रै के अरे ऊ गर्नुपर्छ, दिनुपर्छ।
हजुर हजुर। तर ठ्याक्कै भन्नुहोस् है सर, सिधा प्रश्न सिधा एन्सर। तपाईँहरूको संस्कृति पार्टीबाट धरान नगरको लागि मेयर पदमा धनबहादुर राई वडा अध्यक्षलाई उठाउनु भयो भने निना चन्द्र दाई चाहिँ स्वतन्त्रबाट उठ्दै हुनुहुन्छ, कसको जित होला त? तपाईँले धनबहादुरलाई भोट हाल्नुहुन्छ कि निना चन्द्रलाई?
अब अहिले नै त्यो भइसकेको छैन, एउटा इच्छा आकाङ्क्षा जाहेर गर्न जसले पनि पाउँछ, हेर्नुहोस्।
पाउँछ कि सर? तर पटक पटक तपाईँहरूको केन्द्रीय अध्यक्षले तपाईँहरूको पार्टीमा ल्याउनु खोज्दा पनि त निना सर मान्नु भएन नि त, आफ्नै दमले म मेयर जित्छु भन्ने त छ नि त उहाँहरूको टिममा।
अब यसमा चाहिँ के भन्छु भन्दाखेरि म निना चन्द्रजी होइन, अहिले जोसुकै आए पनि सबैभन्दा राम्रो मान्छे होइन, तर मैले मेरो पार्टीमा हुँदै गर्दा मैले मेरो पार्टीको राम्रो क्यान्डिडेटलाई नै भन्नुपर्ने चाहिँ हुन्छ होइन।
हजुर हजुर।
तर अब अहिले नै पनि त को को भन्ने कुरा त छैन, यो मान्छे आउनुपर्छ भनेर हामीले सबैले नाम त दिने होला नि त
तपाईँहरूको पार्टीमा नि सर मेयर पदको लागि चर्चा परिचर्चा पाएको भनेको त धनबहादुर राई त हो।
होइन। उहाँलाई एमालेको वडा अध्यक्ष, उहाँ हाम्रो पार्टीमा आउँदै हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्दैछौँ र भोलिको भावी उम्मेदवार पनि हो भन्ने कुरा छ होइन।
हजुर। तपाईँले त यहीँनिर हार स्वीकार सक्नुभयो कि धनबहादुर भन्दा बेस्ट त निना नै भन्ने सम्भावना आइसक्यो नि तपाईँको।
एउटा कुरा तपाईँले भनेको कुरा एकदम यो चाहिँ फेरि यो मेरो पार्टीमा उहाँ आउनु भएन होइन, हामी त सकेसम्म अझै पनि ल्याएर उहाँलाई नै उठाउनुपर्छ भन्छु म चाहिँ
हजुर। तर निना सरले तपाईँहरूको पार्टीमा आउनै मान्नु चाहनु भएन, स्वतन्त्रैबाट मेयर उठ्छु भन्नु हो।
होइन। यदि कोही धरानको मेयर भएर लड्छु होइन भन्छ भने उहाँ स्वतन्त्रबाट आएर म धराने जनताको लागि काम गर्छु भन्नुहुन्छ भने त सबैभन्दा उत्तम उपाय के अरे विकल्प पनि हो एउटा होइन।
हजुर। सेवा गर्छु भन्नु। हजुर हजुर हजुर
जो आए पनि धराने जनताकै लागि गर्ने हो होइन।
हजुर हजुर हजुर।
अहिले देखिएको चाहिँ निना चन्द्रजी पनि हो है।
सर तपाईँहरूले त जे भन्यो नि आफ्नो पार्टीको गुणगान गाउनै पर्छ होइन, हर्क साम्पाङ राम्रो नेता हो त्यसमा दुई मत छैन, तर वास्तवमा भन्नुपर्दा तपाईँहरूको पार्टीबाट धनबहादुर राईलाई उठाउँदा र निना चन्द्र उठ्दामा दुईटामा एउटा छान्नु पर्यो भने क्यापेबलको हिसाबले र धरान चलाउन सक्ने धनबहादुर राई हो कि निना चन्द्र हो?
हजुर। अब एउटा तपाईँले भनिहाल्नुभयो
निना चन्द्रले फेरि सेलरी पनि नलिने अरे फ्रीमा।
होइन, त्यो यता सुन्नुहोस्, त्यसो पनि भन्नु हुँदैन उम्मेदवारले, होला उहाँ आर्थिक रूपमा सबल हुनुहुन्छ त्यो भन्नुहुन्छ ठिक छ होइन, तर आफूले गरेको मेहनतको होइन परिश्रम चाहिँ जसले पनि लिनुपर्छ हेर्नुहोस् होइन। अब हाम्रै पार्टीको हुँदै गर्दा त मैले फेरि के अरे हाम्रो राईलाई पनि नै भन्नुपर्छ, उहाँ पनि एउटा क्यापेबल मान्छे कसरी पनि हो भन्दाखेरि हिजो कमसेकम वाडा त चलाएर आएको मान्छे हो नि त
तर सखुवा काण्ड के हो सर उहाँको
होइन? त्यो पनि आरोप नै होला सायद,
मुद्दा छ त सर? अनि
मुद्दा छ सुनेको त्यो मुद्दा लगाए लगाएन भन्ने कुरा मैले पनि त्यत्रो ध्यान दिइनँ कि अब कहाँको सखुवा के को सखुवा मैले त्यत्रो उ पनि गरेको छुइनँ।
हजुर हजुर,
हुन त म पार्टीको ऊ लिएको त अहिले तपाईँले यो ठ्याक्कै यो मलाई अन्तर्वार्ता लिइरहनु भएको बेलासम्म उहाँ हाम्रो पार्टीको हुनुहुन्न, उहाँ आउँदै मात्रै हुनुहुन्छ होइन।
खयर काण्ड सर, खयर काण्ड, खयर काण्ड आज प्रवेश गर्दै हुनुहुन्छ।
हजुर, अब त्यस पछाडि नै अध्ययन गर्नुपर्छ होइन।
तर ठ्याक्क भन्नुपर्दा होइन, तपाईँहरूको संसदीय पार्टीबाट धनबहादुर राई, स्वतन्त्रबाट निना चन्द्र राई, कसलाई मेयर बन्ने योग्य देख्नुहुन्छ तपाईँ, जित्ने सम्भावना?
होइन, उहाँहरू उस्तै उस्ता हुनुहुन्छ होइन। अब हाम्रो निनाजी पनि शालीन भद्र, सबैमा अटाउने, आँखामा हाल्दा पनि नबिजाउने मान्छे हुनुहुन्छ उहाँ होइन।
हजुर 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 हजुर
अब हाम्रो पार्टीमा आएर भोलि टिकट लिएर उहाँ हाम्रो के अरे अध्यक्षज्यू, 4 नम्बरको अध्यक्षज्यूको जो प्रवेश गर्दै हुनुहुन्छ उहाँ होइन, उहाँले लिनुभयो भने उहाँ नराम्रो मान्छे होइन नि त, राम्रो मान्छे हो, जनता प्रति एकदम उत्तरदायी हुनुहुन्छ उहाँ पनि होइन, जनताले मन पराएकै मान्छे हुनुहुन्छ।
हजुर। तपाईँ व्यक्तिगत हिसाबले निना चन्द्र बेटर कि धनबहादुर राई मेयरको लागि?
म अब धेरै पुरानो भनौँ न 6-7 वर्षदेखि, 6 वर्षदेखि त हामीले पनि उहाँसँग एकदम नजिक भएर काम गर्ने को र गर्ने अवसर पाएकोले पनि गर्दाखेरि निना चन्द्रजीलाई नै म चाहिँ समर्थन गर्छु। अझै हाम्रो पार्टीमा आएर लडिदिनुहोस् भन्ने मेरो कामना छ होइन।
क्यापेबल निना चन्द्र नै हो।
हो नि,
तर हर्क साम्पाङमाथि दया करुणा चाहिँ पूर्व मन्त्री सुदन किराँती र निना चन्द्र सरमाथि रहेछ है। घन्टीले पटक पटक टिकट दिँदा पनि उठ दिनु भएन क्या उहाँहरूले।
एकदम एकदम
त्यागी पनि त हुँदो रहेछ नि होइन राजनीतिमा।
हो, त्याग हो, त्यसलाई चाहिँ त्याग भन्छ क्या वास्तवमा।
घन्टीमा सुदन किराँतीहरू, पूर्व मन्त्री निना चन्द्रहरू उठेको भए त अलिक गाह्रो चाहिँ हुन्छ तपाईँहरूलाई धरानमा।
राजनीतिमा त्याग भनेको होइन, त्यो त धेर थोर जे जति हुन्थ्यो गाह्रो चाहिँ हुन्थ्यो होइन, र अन्यलाई पनि गाह्रो हुन्थ्यो हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
जुन उहाँले त्यो खालको एउटा त्याग देखाउनु भयो हाम्रो पार्टीप्रति, हाम्रो पार्टीका अध्यक्षप्रति, त्यो सदस्यता जो देखाउनु भयो एकदम स्वागत योग्य छ।
हजुर हजुर।
हाम्रो निनाजीलाई मेरो नमन पनि छ।
सर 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 यो धरानमा किन अलिकति अहिले भनौँ न क्यान्डिडेटहरू डमी देखियो क्या, नेता त एउटा हर्क साम्पाङ मात्रै देखियो
होइन, एउटा कुरा यस्तो हो, धरानमा क्यान्डिडेटहरू डमी देखिनुको कारण चाहिँ हुन त जो जति आउनुभएको छ उहाँहरू पनि हेर्दै गर्दा चाहिँ एउटा के अरे सक्षम पढे लेखेकै देखिनुहुन्छ। तर राजनीति हो, यता सुन्नुहोस्, राजनीतिक त्यो विरासत लिएरै आएकोलाई चाहिँ खासै देखिएको छैन होइन।
राजनीतिमा सर पढाइ सर्वस्व कुरा होइन नि।
जुन विरासत भन्नाले राजनीतिमा एउटा हैसियत बनाएको र आउनुभएको मान्छेहरू चाहिँ देखिनु भएको छैन।
तपाईँहरूको पार्टी, तपाईँहरूको सर।
त्यो नआउनुको कारण चाहिँ पनि यस्तो हो, भोलि हामीले चुनाव हार्ने नै हो।
हजुर,
अब एउटा पार्टी भइसकेपछि, राष्ट्रिय लेभलको पार्टी भइसकेपछि चुनावमा उठाउनु पर्ने बाध्यता पनि हो। त्यसै कारणले चाहिँ अब साधारण मान्छेलाई नै दिएको होला सायद।
तपाईँलाई एउटा म उदाहरण जोड्न चाहन्छु, भोचुङमा हेर्नु त दुई दुईवटा पूर्व मुख्यमन्त्रीहरू शेरधन राई, यता अजम्बर दाईपट्टि राजेन्द्र पूर्व मन्त्रीले सपोर्ट गरिरहेको छ।
हजुर हजुर,
भोचुङमा चुनाव त तर मर्द, फेरि क्यान्डिडेटहरू सबै राई।
सबै राईहरू हुनुहुन्छ त्यहाँ, अरू हुनुहुन्न रहेछ होइन।
हजुर
त्यो एउटा राईको बाहुल्यता भएको ठाउँ पनि हो होइन।
हजुर।
अरूले त्यहाँ होइन यो समाजमा अथवा यो समुदायको धेरै जनसङ्ख्या भएको ठाउँमा चाहिँ हामी अलिक भिड्न सक्दैनौँ भन्ने पनि लागेर होला सायद
सर एउटा प्रश्न तपाईँलाई म ठ्याक्कै कुरा गर्न जोड्न चाहन्छु। तपाईँले एजुकेसनको कुरा गर्नुभयो, एजुकेसनले त्यति धेरै म्याटर गर्दैन राजनीतिमा, तर विष्णु थाम्देनले पटक पटक स्ट्याटस लेख्नुहुन्छ कि तपाईँहरूको पार्टी अध्यक्ष चाहिँ दुखम सुखम एसएलसी पास मात्रै भन्छ।
होइन। त्यति म्याटर
कति हो हर्क साम्पाङको एसएलसी, हर्क साम्पाङको एजुकेसन?
अब होइन, मैले पनि उहाँको सर्टिफिकेट त हेरेको छुइनँ, तर हर्क साम्पाङ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष
खुट्टा डकुमेन्ट देखाइदिँदा हुँदैन हर्क साम्पाङले सामाजिक सञ्जालमा मैले यति गरेको छु भनेर?
होइन। त्यो साह्रै परिस्थिति त्यस्तै आयो भने उहाँलाई देखाउनु, किनभने त्यो त भोलि त माग्छ होला होइन, त्यो त्यतिखेर उहाँहरूलाई देखाउने कुरा होला।
हजुर।
अनि विष्णु थाम्देन उहाँलाई देखाउनु पर्ने कुरा चाहिँ केही छैन।
विष्णु थाम्देनले के भन्नुहुन्छ भनेदेखि मैसँग सेन्टर चलाएर हामी सँगै बसेको, तर पढाइ चाहिँ एसएलसी मात्रै पास भन्नुभयो क्या।
अनि त्यो मलाई लागेको होला होइन, मैले पनि यो उहाँको कति हो के हो भन्ने कुरा त देखेको छुइनँ नि त होइन।
हजुर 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 हजुर।
तर उहाँ एकदम एजुकेटेड पर्सन भन्ने हामीले पहिल्यैदेखि थियो र उहाँको ऊ हेर्दा पनि त्यस्तै छ होइन। कसैलाई त्यसरी ऊ गर्ने खालको पनि छैन उहाँको।
विष्णु थाम्देन सरले के भन्नुहुन्छ, इङ्ग्लिस भनेको त भाषा त हो, जसले पनि पढिहाल्छ नि ल्याङ्ग्वेज, 2-4 वर्ष पढ्यो भने बोलिहाल्छ नि भन्नुहुन्छ क्या।
अनि विष्णु थाम्देन आफूलाई चाहिँ खुब पढे लेखेको मान्नुहुन्छ, हो पनि होला होइन, तर उहाँको जुन दीक्षान्त छ नि, दीक्षान्त छ नि त उहाँको, तर उहाँको सोच चाहिँ एकदमै त्यो जिरो लेभल छ क्या।
डिग्री पासको उहाँले त देखाउनु भएको छ त, फोटै लाउनु भएको छ त दीक्षान्तको। उहाँको भनाइ हर्क साम्पाङले किन दीक्षान्त देखाउँदैन भन्ने हो क्या।
होइन, त्यो त उहाँसँग होला, त्यो उहाँलाई देखाउनु पर्छ भन्ने पनि होइन होला नि त होइन। विष्णु थाम्देनले के अरे क्या त्यो टोपी लाउनु भयो, म दीक्षान्त हो होइन, उहाँले देखाउनु भएको छैन होला।
हजुर
त्यत्तिकै के अरे म चाहिँ कहाँ फुल स्टप लाग्ने हो, कहाँ कमा लाग्ने हो, त्यत्तिकै भन्नु त भएको छैन नि होइन र।
हजुर हजुर।
त्यो त यहाँ नेपाल
इङ्ग्लिसको चाहिँ फेरि तपाईँहरूको पार्टीको केन्द्रीय अध्यक्ष प्रोफेसरै है, फेरि इङ्ग्लिसको चाहिँ राम्रो छ भाषा उहाँमा,
अनि होइन, तपाईँले भनिहाल्नुभयो प्रोफेसर भन्नुभयो नि, प्रोफेसर त त्यत्तिकै हुँदैन होला
होइन इङ्ग्लिसमा चाहिँ उहाँको राम्रो दक्षता छ।
हो होइन। दक्षता राम्रो छ, उहाँ पढ्नु भएको पढे
म पनि कोरिया भाषामा तम्बो राख्छु कि पानी खाए जत्तिकै बोलिदिन्छु।
हो, त्यो तपाईँले बोल्नुहुन्छ होइन, तपाईँको पनि त्यो दीक्षान्त त्यो उसमा शिक्षित नै हुनुहुन्छ होइन, र जानुभयो त्यहाँ सङ्घर्ष दुःख सङ्घर्ष गरेर आउनु पनि भयो होइन, त्यसलाई मान्नुपर्छ।
हजुर हजुर।
अब
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसक्यौँ।
भन्नुहोस्,
कति हजार मतले चाहिँ सुनसरी क्षेत्र नम्बर 1बाट हर्क साम्पाङको विजय हुन्छ?
यति नभनौँ होइन, मैले देखेको चाहिँ लगभग लगभग हामी 7,500 मतान्तरले चाहिँ हामी जित्छौँ भन्ने लागेको छ।
हस् सर, सोममात्र समयको लागि धेरै धेरै धन्यवाद।